जनतामा अलिकति झिनो आएको छ, अब गरेर देखाउनु पर्ने बेला आएको छ के त्यो, किनभने आश आश
गरेर देखाउनुपर्छ। ओहो चेतना जागेको हो कि भन्ने आएको छ क्या।
भन्ने आएको छ मान्छेलाई जाग्यो कि किन यसरी मिल्नुपर्छ तर हुँदैन भनेर।
धोती समातेर टाप गर्ने यस्ता किसिमका लाज लाग्नुपर्छ। म बोल्दिनँ। हाम्रो चाहिँ यो प्रपञ्चले हिन्दू धर्म र शास्त्रमाथि अन्याय गरिराख्नेहरू हाम्रा पण्डित पुरोहितहरू नै हुन्। गुजारा चलाउनको लागि शास्त्रमाथि अन्याय गर्नुहुन्न, शास्त्रको चिरहरण गर्नु हुँदैन। लो देवी प्रतिभाले बिहा गरेकी रहेछन् कथा भन्न आइन्।
गुरुले भनेको कुरा एकदम सही छ होइन। धर्मलाई व्यापार बनाउनु हुँदैन भन्ने दृष्टिकोण गुरुको। एकजना पुरुषले चाइनाको बारेमा खैरो खनेर भने हेर्नुहोस्, अर्को पुरुषले नेपाल भारतबाट छुट्टिएको भनिदिए।
हाम्रो लागि भारत चाहिँ हाम्रो सानीमाको छोरो होइन, भारत चाहिँ ठुल्यामाको छोरो, चाइना चाहिँ हाम्रो सौतनी आमाको छोरो त होइन। हामीले यसलाई प्यारलमा समान रूपमा राख्ने हो भनेदेखि हाम्रो दुइटै छिमेकी हुन्।
ल
हाम्रो त्यसको बारेमा आएर कुनै धर्माचार्यलाई बोल्ने, यहाँ चाइनाले आएर के दिन्छ, इन्डियाले आएर सबै कुरो दिन्छ, यतिन्जेल के हेरेर बस्या त? यतिन्जेल त्यो दिने थियो भने नेपालको यो दुरावस्थामा नेपाललाई अस्थिर र अशान्ति बनाएर बिचमा फाइदा लिने को, प्रयोगशाला बनाउने नेपाललाई को? उच्चारण गरिएको छ वेदका मन्त्र, फुकाइएको छ कर्मकाण्डको पुस्तक, अनि गराइएको छ पितृपक्षमा। पितृपक्षमा लिएर गएर भवनको शिलान्यास गराइएको छ। अनि पछि चाहिँ मेरो थैलामा केही नै परेन भनेर भनेपछि तेरो सत्यनाश होस् भनेर धारियात लगाउन कहाँसम्म त्यो मानवता हो? 16 श्राद्धमा गएर केपी ओलीजीलाई डोर्याएर लिएर गएर पार्लियामेन्टको नयाँ पार्लियामेन्ट भवनको शिलान्यास गराउने हाम्रै पण्डितहरू हो नि त। तिनीहरूलाई पिण्ड पूजक भनेर नभनिकन, पिण्डका पुजारी नभनिकन मैले के भनौँ? विशुद्ध कथाको लागि आएको हो भने पवित्र भाव राखेर आउने, आफ्नो ज्ञान प्रवाह गर्ने।
पशुपतिमा त हिन्दू बाहेक अर्को प्रवेशै निषेध छ। अनि इतिहासको ज्ञान अलिक कम रहेछ, धार्मिक ज्ञान होला, भागवत पुराणहरू पढ्न सक्ने हुनु होला, त्यो अर्थ लगाउन सक्नु होला। दाजुभाइ त हामी दाजुभाइ हौँ भारत र नेपाल। तर जेठो चाहिँ अब स्थापना भएको दृष्टिकोणले हेर्नु भने जेठो चाहिँ हामी हौँ नै। उहाँहरूले भन्न खोजेको आशय के त? राजनीति गर्न आएको हो त। पशुपतिनाथ भनेको राजनीति गर्ने थलो पनि होइन, फेरि त्यसलाई राजनीति गर्ने थलो जुन बनाउन खोजियो तरबाट कुनै कुनै ट्विस्ट भएर यसरी आयो, यो चाहिँ गलत भयो।
चन्द्रकला सखी जस्ता प्रतिभाहरू कहीँ भन्दै जाँदा उनीहरू बच्चा हुन् हाम्रो अगाडि, विद्वानहरूको अगाडि। चन्द्रकला सखी जुन एउटी बच्ची छिन्, तिनको प्रस्तुतिलाई तपाईँले हेर्नुभएको छ। एक अर्काको अस्तित्वलाई स्वीकारेर बस्यौँ भने सुन्दर हुन्छ, शिव परिवार जस्तै हुन्छ भनेर शिवको प्राङ्गणमा आएर उनले प्रस्तुति दिन लागेकी थिइन्। उनको चाहिँ त्यो अल्पज्ञान भनौँ या आत्तिएर भनिन् अथवा कसरी भनिन्, गोरुले अथवा चाहिँ नन्दीले चाहिँ उसको प्रिय भोजन भनेको मयुर भनेर भनिन्, त्यसलाई उनले करेक्सन गरिसकिन्। सबैभन्दा ठुलो कुरो आफ्नो गल्तीलाई स्वीकार्नु भनेको उसको महानता। कुनै पनि त्रुटिलाई स्वीकारेर करेक्सनमा जान्छ भने ऊ महान हो। साँच्चै भन्यो भने यहाँ पण्डित पण्डाहरू जति पगडी लगाएर हिँडेका छन् नि, त्यो सामर्थ्य राख्नुपर्छ उनीहरूले, किन राखेनन्? आज नेपालका वाचकहरूको अगाडिपट्टि किन बाहिर गएर गर्ने वाचकहरू चाहिँ पपुलर भइराखेका छन्?
यो
नेपालमा विद्वानको कमी छैन, तर विद्वानको कदर छैन। यहाँ यति केही भएको छैन, विद्वानहरूलाई लखट्ने कामहरू सुरु हुन्छ। हाट बजारको कुरो भइराखेको छ, हाट बजारमा ब्रान्ड बेच्ने काम भइराखेको छ। लो चन्द्रकला सखीले त्यति भनिदिइछिन् त, त्यसले घाटा कसलाई कहाँ के बनाएको छ?
त्यही त।
कसैलाई केही नोक्सान त पुर्याएको छैन। उनले तुरुन्तै इमिडिएट करेक्सन गरे, कथा उनले गरेकी छिन्। कुनै पनि प्रकारको धार्मिक बहसको जवाफ दिनलाई सक्षम व्यक्तित्वको रूपमा अनिरुद्धलाई हेरिन्छ। नेपाल राष्ट्रको रूपमा स्थापित भएको यिनको बाउले बनाएको हो होइन। जुन कुरो केपी ओलीजीले भन्नुभएको थियो, कुनै दिनमा हामीले सतलुजसम्म र काङ्गडासम्म टिस्टासम्म हाम्रो भूभाग हो भनेर हामीले भन्दाखेरि भारतले किन स्वीकार्दैन? कुनै दिन त भारत नेपालको थियो, उनीहरूले नेपाल भारतको थियो भनेर कसरी भनेको छ? कुनै प्रमाण उनीहरूसँग छ? तर भारत नेपालको थियो। आज उनीहरू जसलाई उनीहरूको देश भनेर भनिरहेको छन्, त्यो हाम्रो देश हो, हाम्रो देश हो, हाम्रो भूभाग हो, हाम्रो संस्कृति अहिले पनि त्यहाँ गुन्जिराखेको छ। गोर्खा राज्य जैसा ल एन्ड अर्डर हुन चाहिए, उस समय गोर्खा शासन जैसा हुन चाहिए भनेर अहिले पनि त्यो उत्तराञ्चलको चाहिँ ऊ गर्यो भने त्यस्तो ल एन्ड अर्डर थियो जब गोर्खा राज्य थियो, भारत नेपाल थियो। हामी गर्वसँग भन्न सक्छौँ तिमीले खाएका हो, नेपाल भारतको थियो भनेर कुनै ठाउँ प्रमाणसहित आउन सक्नु पर्यो। यहाँनिर एउटी बच्चीहरूले चिप्लिएको कुराहरूलाई खैलो खनेको छ, ट्रोल बनाएको छ, दुनियाँ गरेको छ, यो पनि गलत हो। हाम्रो अनुहारमा लागेको दागलाई हामी आफै देखाउँदै किन हिँड्दैछौँ? हटाउन सक्नु पर्थ्यो। यहाँ त धेरै विरोध गर्नेहरू म जस्ता तिलकधारी वस्त्रधारी नै छन् क्या। जो सङ्कल्पकर्ता छ उनीहरूको अगाडि त ऊ एउटा बच्चा हो, नातिको उमेरको मान्छे हो, यो कुरो यसरी गर्दा बेटर हुन्छ भनेर भन्ने किसिमको सजेसन गर्ने कि आज गएर मिडियामा मिडियाको प्रिय बन्नको लागि आफ्नै शास्त्र, आफ्नै धर्म, आफ्नै परम्परा र हाम्रो मौलिकतामाथि नै, धर्मशास्त्रमाथि, सनातनमाथि नै कटाक्ष गरिदिने। बौद्धिकता हिजो हुनभन्दा पहिले सुधार्नु कि आज भइसकेपछि कटाक्ष गरे आफू हिरो हुनु हो?
यसले गर्न खोजेको उद्देश्य के हो त? कसको लागि फन्ड जम्मा गर्दैछ? देखाउनै पर्छ जे पनि भन्ने खालको भएको छ। यसले देशलाई कति घाटा गर्यो, राष्ट्रियतालाई कति घाटा गर्यो, समाजलाई कस्तो सन्देश गयो, यो कुराहरू पनि विचार गर्नुपर्नेमा जङ्गबहादुरको
समाजमा कस्तो सन्देश गयो?
पहिला राजा त्यो मियो नभएको
आवश्यकता छ भने त राष्ट्रियताको मामलामा कोही शक्ति छ भने त्यो चाहिँ सबैभन्दा ठुलो शक्ति नेपालीले विश्वास गर्नुपर्ने राजा रहेछ। हो, राजाले चाहिँ के देश बचाउने कुरामा चाहिँ अरूभन्दा राजासँग बढी विश्वास थियो। हामी जति राजाको विरुद्धमा यहाँ कुरा गऱ्यौँ सब बेकार रहेछ। राज संस्थालाई बाइपास गरेर जाँदा हामी नै कहिलेकाहीँ सुकुम्बासी हुन्छौँ कि भन्ने स्थिति पुगिसकेको छ। हेर्नुहोस्
हाम्रो देश उसले खाएको हो, लुटेको हो, नेपालले भारत लुटेको होइन। कि उसले सरी माग्नुपर्छ यो भूमिमा आएर, होइन भने पुष्टि गर्नुपर्छ, ट्र्याकमा आउनुपर्छ, सुध्रिनुपर्छ, करेक्सनमा आउनुपर्छ। केपी ओलीजीको फ्ल्यास हुनुपर्छ माइन्डमा, शेरबहादुरजीको फ्ल्यास हुनुपर्छ। हामीले कालखण्डमा उन्माद परमाद जाने नजाने ज्ञान अज्ञान बस जे जे त्रुटि गरियो अब हामी सुधार्न तयार छौँ भनेर उहाँहरूले सङ्कल्प गर्ने बेला आएको छ।
कस्तो कस्तो राम्रो हो।
राष्ट्रहितको लागि छ भने निडर भएर अब अगाडि बढ्ने बेला आएको छ। कालखण्डमा गरिएका त्रुटिहरू आफैले सुधार्ने हो। अब उहाँहरूमा चेतनाको द्वार खुल्यो र पश्चातापका साथमा आत्मआलोचनाका साथमा देशमाथि हामीले गद्दारी गरियो, यो देशमाथि हामीले घात गरियो, कुनै कालखण्डमा अनावश्यक चिजहरूलाई छिराएर हामी हिरो बन्न खोजियो जुन आवश्यक थिएन। यो देशको लागि, यो माटोको लागि, यहाँको जनताको लागि आवश्यक थिएन। हामीले गरेका फोहोरहरू हामीले नै सफा गर्ने हो, हामीले गरेका त्रुटिहरू हामीले नै सुधार्ने हो। अब for the nation to the nation.
Prachanda jail पर्ने सम्भावनाहरू, प्रचण्डलाई 6वटा मुद्दाहरू त अहिले अदालतमै छ। हेर्नुहोस्, बाल सैन्य प्रयोग गर्दा पनि जेल परिन्छ। अहिले टिआरसी विधेयकमा बाल सैन्य प्रयोगको बारेमा उल्लेख हुने भएको छ। हेर्नुहोस्, टिआरसीलाई सही रूपमा प्रयोग गर्न पायो भने, धाक धम्की नभयो भने पीडितहरूलाई प्रचण्ड जेल पर्ने सम्भावना यो नेपालको अहिलेकै कानुन अनुसार पनि देखिन्छ।
दुईजना व्यक्तित्वहरू हुनुहुन्छ, म क्रमशः जानकारी गराउन चाहन्छु। डाक्टर विजय मिश्र, राजनीतिक विश्लेषक डाक्टर विजय मिश्र हुनुहुन्छ। डाक्टर साहब नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
त्यसै गरेर चिरपरिचित अर्का व्यक्तित्व ज्योतिषी डाक्टर रुद्रनाथ अधिकारी पनि हुनुहुन्छ। डाक्टर साहब नमस्कार, यहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु।
हजुर धन्यवाद।
गुरु, म यहाँबाटै विषयवस्तुको सुरुवात गर्न चाहन्छु। पशुपति क्षेत्रमा पवित्र पशुपति धाममा अहिले कोटियो महायज्ञ चलिरहेको छ, तर त्यहाँ जो जो वाचिकाहरू आउनुभयो भयङ्कर विवाद भयो। देवी प्रतिभा आउनुभयो, कैयन विवादहरू उठे। अहिले चन्द्रकला सखी आउनुभयो, उहाँ पनि विवादको घेराभन्दा बाहिर आउन सक्नु भएको छैन। अर्का भारतबाट आउनुभयो अनिरुद्ध महाराज, उहाँले दिएका अभिव्यक्ति पनि अहिले सामाजिक सञ्जालभरि यो खालको चर्चामा छ। अर्का गुरुको पनि त्यस्तै छ। त्यो पशुपतिनाथ क्षेत्रमा चलेको महायज्ञ किन यति धेरै विवादमा, त्यहाँ भइरहेको घटनाक्रमलाई कसरी हेर्नु भएको छ?
यसमा सर्वप्रथम त यो असाध्यै गहन र मननीय विषय छ, महत्त्वपूर्ण विषयलाई यहाँले उठाइदिनु भएको छ। यसलाई अब कतातिरबाट मैले सुरुवात गरौँ, यसलाई धर्मशास्त्रको दृष्टिकोणले, व्यवहारिक दृष्टिकोणले कैयौँ चिजहरूबाट हेर्न सकिन्छ। अहिलेको समय धर्मलाई व्यवसायमा लिएर गएर रूपान्तरण गरिएको छ।
त्यहाँ व्यवसाय भइराखेकै हो त्यो काम?
यो अनि होइन, यो दुर्भाग्यपूर्ण छ। कहीँ पनि भागवतको ठेलीलाई सर्वप्रथम त हिजो सबैभन्दा पहिला वाचन शिरोमणि नारायण, हाम्रो चाहिँ नारायण पोखरेलज्यूले पहिला सुरुमा यसलाई व्यावसायिक भागवतको रूपमा प्रयोग गर्नुभयो। उहाँले गरेको प्रयोग भनेको समाज कल्याणको लागि थियो, लोक कल्याणको लागि थियो, समाजमा विकासको लागि थियो भनेदेखि आजतिर कहीँबाट साधन र स्रोत जुटेन भने के गर्ने त भन्दा भागवत लगाउने। अनि त्यसपछि त्यो नीतिसम्मत होस्, त्यो शास्त्रसम्मत होस् या नहोस्, बास एउटा चाहिँ मेला, अनि मेला चाहिँ यस्तो प्रकारको चाहिँ एउटा हाट बजारको जस्तो यो होड नेपालभरि चलिराखेको छ, विशेष गरी हाम्रो नेपालमा। एउटा कुरो। अब अर्को कुरो पात्र र प्रवृत्तिले पनि यसमा धेरै प्रभाव पार्छ। त्यही पशुपतिको कोटी होम सायद सपोज मान्नुहोस् स्वामी ज्ञानानन्दले आयोजना गरेको भए यहाँ विवाद हुन्थेन, स्वामी कमलनयन आचार्यले गरेको भए यहाँ विवाद हुन्थेन हो। अनि एकजना अलिकता परिपक्व मठाधीश पीठाधीशले गरेको भए यता एकै धेरै भयो नि त, हिजो काली बाबाले गर्नुभयो पशुपतिमा होइन र? अनि त्यो समयमा त्यस्तो किसिमको भएन। अब यहाँ प्राचार्यहरूदेखिको लिएर आएर हाम्रा चाहिँ डाक्टर साहबहरू, प्राध्यापकहरू, उहाँहरूले नै यसलाई विवादित बनाइदिइराख्नु भएको छ। किन? एउटा कुरो सबैभन्दा यहाँ विश्लेषणात्मक विषय कहाँनिर छ भन्नुहोला भने हिजोको दिनमा मैले पनि भाग पाउँछु कि भनेर चुप लाग्ने, हिजोको दिनमा बधाई पनि दिने, अनि आज गएर आफ्नो भाग पाइएन भनेर भनेपछि कटाक्ष गर्ने र ठगी हो भन्ने यो पनि मलाई ठिक लाग्यो होइन। होइन, यो स्वार्थको खेल रहेछ भन्ने कुरो त देखियो।
स्वार्थको खेल रहेछ त्यहाँभित्र पनि।
पहिला म बधाई दिन जान्छु, शुभकामना र फुलको गुच्छा दिन जान्छु, अनि पछि चाहिँ मेरो थैलामा केही नै परेन भनेर भनेपछि तेरो सत्यनाश होस् भनेर धारियात लगाउनु कहाँसम्म त्यो मानवता हो?
हजुर,
एउटा कुरो त्यो पनि ठिक भएन।
अर्को चिज यहाँनिर के छ भने नीतिसम्मत छ छैन, धर्मसम्मत छ छैन, अनि शास्त्रसम्मत छ छैन, त्यो चिजलाई विद्वत वर्गहरूले, धार्मिक क्षेत्रमा लागेका विद्वत वर्गहरू 3 महिना पहिला यसको प्रचार प्रसार भइराखेको थियो, यसको चाहिँ मिडियामा चाहिँ एडभर्टाइज आइराखेको थियो, त्यसको सञ्चालकलाई, आयोजकलाई सबैलाई बोलाएर विद्वत परिषदले, विद्वत वर्गले त्यतिखेर एलर्ट गर्न यो मुहुर्त ठिक छैन, यो समय ठिक छैन, 2 मास पर्यो हो। कुनै पनि कार्यहरू गर्दाखेरि एउटा महिनामा सुरु गरे अर्को महिनामा विसर्जन गर्ने शास्त्रमा छैन त्यो कुरो, 2 मास हुन हुँदैन सकेसम्म।
होइन, कोटी त्यो महायज्ञमा त बिचमा औँसी पनिको कुराहरू छ।
अनि होइन, यो सबै दृष्टिकोणबाट सुन्नुहोस्, यो देश कस्तो हो भने 16 श्राद्धमा यहाँका हाम्रा पिण्डका पुजारीहरू भन्छु म पण्डितहरूलाई, पिण्डका पुजारीहरू, उहाँहरूलाई चाहिँ यो शब्द सबैको लागि अलोकप्रिय लाग्न सक्छ। 16 श्राद्धमा गएर केपी ओलीजीलाई डोर्याएर लिएर गएर पार्लियामेन्टको नयाँ पार्लियामेन्ट भवनको शिलान्यास गराउने हाम्रै पण्डितहरू हो नि त। तिनीहरूलाई पिण्ड पूजक भनेर नभनिकन, पिण्डका पुजारी नभनिकन मैले के भनौँ, होइन? त्यो गर्न हुन्थ्यो। उच्चारण गरिएको छ वेदका मन्त्र हो, फुकाइएको छ कर्मकाण्डको पुस्तक, होइन? अनि गराइएको छ पितृपक्षमा लिएर गएर भवनको शिलान्यास गराइएको छ। त्यही पनि यस्तो समय, यस्तो नराम्रो समयमा लिएर गएर मैले त्यो मिडियामा नै आजको दिन यस्तो दिनमा गर्दा नहुने भनेर मैले मिडियामा कटाक्ष गरेको छु। त्यो कुरा पस्दैन, यहाँ पस्दैन त्यो कुरोहरू भन्यो भने। अनि त्यो कुरोहरू भनिदिने, साइड निकालिदिने र पूजा गरेर जाने पनि हाम्रै गुरुहरू हुन् नि त, होइन र? यहाँ कसलाई के भन्ने? अनि यहाँ रुद्रनाथ अधिकारीलाई अर्को कसैलाई पखाल्न पर्यो भने त्यो खत्तम, अनि उनको पालो आयो भनेदेखि चाहिँ यहाँ धोती समातेर टाप गर्ने यस्ता किसिमका हाम्रो चाहिँ यो प्रपञ्चले हिन्दू धर्म र शास्त्रमाथि अन्याय गरिराख्नेहरू हाम्रा पण्डित पुरोहितहरू नै हुन्। मैले यसरी भन्नुपर्छ, यसलाई स्वीकार्नुपर्छ। म त्यही पेसा गर्छु, म ब्राह्मण कुलमा जन्मिएको छु, कर्मकाण्ड जान्दछु, ज्योतिष जान्दछु, म त्यो आधारमा म पनि कर्मकाण्ड गराउँछु। तर त्यो शास्त्रले नदिएको, शास्त्रले निषिद्ध गरेको चिजहरू मैले गर्न कहिल्यै पनि मेरा निजी स्वार्थको लागि होइन। मैले शास्त्रको चिरहरण हुन हुँदैन, शास्त्र सधैँ रहनुपर्छ, नीति सधैँ रहनुपर्छ, दर्शन सधैँ रहनुपर्छ। रुद्रनाथ अधिकारी त केही पनि होइन, भोलि मेटिएर जान्छ। तर शास्त्रमाथिको अन्याय गर्न हुँदैन। मेरो एकछिनको गुजारा चलाउनको लागि शास्त्रमाथि अन्याय गर्नुहुन्न, शास्त्रको चिरहरण गर्नु हुँदैन भन्ने व्यक्ति हुँ म। अब पशुपतिमा शास्त्रकै कुरो गर्ने हो भनेदेखि शास्त्रले को कोलाई, ऋग्वेदले 27 जना महिलाहरूलाई वेदको अधिकारहरू दिएको छ। 27 जना महिलाहरूको वेदले आख्यान गरेको छ, व्याख्यान गरेको छ, गायन गरेको छ हो। अनि त्यहाँभन्दा बाहिर आएर व्यासपीठमा महिलालाई अधिकार दिएको छैन शास्त्रले। कथा प्रवचन सत्सङ्ग गर्नलाई हुन्छ, व्यासपीठमा नै विराजित भएर महिलालाई, नारीलाई, रजोवती हुनेवाला, रजो धर्म जारी रहेका महिलाहरूलाई व्यासपीठमा बसेर व्यासाचार्यको गद्दी शास्त्रले दिएको छैन। तर यो प्रचलन र फेसनमा आयो। त्यहाँनिर एउटा कुरो चित्त बुझाउने कुरो के हो भने भगवानको गुणानुवाद हो, जसले गरे पनि भगवानको कथा हो, भगवानको शास्त्रको भागवतको प्रसङ्ग हो, कथा हो, गुणानुवाद हो भगवानको, त्यसलाई अन्यथा नलिउँ भनेर त्यसरी ग्रहण गर्ने हो एउटा कुरो। अब यहाँनिर यसलाई विवादको विषयमा लिएर आएर देवी प्रतिभाले त्यो अलग पाटो शास्त्रसम्मत छ छैन, नीतिसम्मत छ छैन, धर्मसम्मत छ छैन, त्यो विद्वत वर्गले हेर्नुपर्ने हो, हिजो हेर्नुपर्ने हो। सञ्चालन भइसकेपछि यहाँ गएर चाहिँ त्यसको चिरहरण गर्ने र त्यहाँ चिरफार गर्नलाई लाज लाग्नुपर्छ। म बोल्दिनँ त्यसमा, थिएन भने हिजो भन्न सक्नु पर्थ्यो होइन, कहाँ थियो, कहाँ आँखा चिम्लेर बसेको थियो विद्वत परिषद होइन। अनि त्यसपछि गएर आज गएर त्यहाँ गएर चिरफार गर्ने अधिकार छैन कसैलाई। सञ्चालन भइसक्यो, आयोजना भइसक्यो, धन खर्च भइसक्यो, अनि यहाँ देश विदेशमा प्रचार प्रसार भइसक्यो। यसको बेइज्जत गरेर कोही ठुलो भएको छैन, कसैले तकमा पाउँदैन, कसैले मेडल पाउँदैन, कोही यहाँ वैकुण्ठ जाने सिँढी लगाएर कुनै पण्डित पुरोहित स्वामीजी मठाधीश पीठाधीश बसेको छ भनेदेखि त्यो सिँढी ढल्छ, उसले लगाएको छ भने यस्ता कृत्यहरू नगर्नको लागि मैले भन्छु सुरु भइसक्यो, उद्घाटन भइसक्यो, सबै कुरो भइसक्यो, ल भयो।
अब यहाँनिर गएर हाम्रो देशको मिडिया, हाम्रो सबै कुरोहरू, एउटा कुरो मान्नुहोस्, देवी प्रतिभा, हिजोको दिनमा देवी प्रतिभा मुक्तिनाथ सेवा आश्रम, मुक्तिनाथ चाहिँ त्यहाँ कन्या गुरुकुलममा बसेर पढेकी बच्ची हुन् तिनी, होइन, हामीहरूकै उसमा चाहिँ बसेर पढेकी बच्ची हुन्। अब तिनको जीवनमा एउटा कुरो मान्नुहोस्, नेपाली मिडियालाई, आध्यात्मिक क्षेत्रका मान्छेलाई अथवा हामी बौद्धिक वर्गलाई, धार्मिक धरोहरहरूको लागि, सन्त महात्माको लागि देवी प्रतिभाले बिहा गरेको भए के हुन्थ्यो, नगरे भए के हुन्थ्यो? एउटा कुरो भन्नुहोस् न। ल, देवी प्रतिभाले बिहा गरेकी रहेछन्, कथा भन्न आइन्,
म त्यो व्यक्तिगत विवादहरूमा आउँछु गुरु। म यसैमा डाक्टर साहब तपाईँको केही प्रतिक्रिया छ?
होइन, गुरुले भनेको कुरा एकदम सही छ होइन। किनभनेदेखि अलिकति फेसनमा गयो कि जुन एक किसिमको होइन, त्यो त अनि फेसन यज्ञ आयोजना त एउटा असल मकसद लिएर गरेको भए पनि अलिक बढी त्यसमा फेसनहरूको मिसाइयो कि कहिलेकाहीँ हुन्छ नि केही हामी बनाउँदाखेरि अलिक फेसन बढिहाल्यो भने,
भनेको यज्ञ आयोजना फेसनको रूपमा चल्यो।
व्यवसायीकरण धेरै भयो
व्यावसायीकरण भयो भने अब यसले गर्दा के हुन्छ भनेदेखि त्यहाँनिर हुन त त्यो एउटा फिल्म बन्छ हेर्नुहुन्छ नि कहिलेकाहीँ हुन्छ नि त, धर्मलाई व्यापार बनाउनु हुँदैन भन्ने दृष्टिकोण गुरुको होइन, त्यस अनुसारको व्यावसायीकरण गरिएको हो कि भन्ने भएर अब त्यहाँनिर धेरै महिला तपाईँले त हेर्नु, मैले त धेरैको हेरिरहेको छु, बसेर फुर्सद भएको बेला हेर्छु कसैले के शब्द चिप्लिरहेको छ होइन, महिलाले चिप्लाए मात्रै पुरुषले पनि त्यस्तो गरेर भनिरहेछन्। एकजना पुरुषले चाइनाको बारेमा खैरो खनेर भने हेर्नुहोस्, अर्को पुरुषले नेपाल भारतबाट छुट्टिएको भनिदिए हेर्नुहोस् है। अब यो राजनीतिक कुरा पनि त्यहाँ गरिदिन थाले। अब विशुद्ध धर्मको कुरा गर्न आउँदाखेरि राजनीतिक कुरा गर्न प्रभोग गरेर कसैले गर्न लगाएको हो कि उनीहरूको जिब्रो चिप्लेको हो त? कहाँ के कुरा गर्नुपर्छ भन्ने कुरा थाहा हुनु पऱ्यो नि त। हामीले दुइटै कुरा हेर्छौँ।
गुरु शास्त्रले यो यस्तो अमुक देशको यस्तो अमुक देशमा गुणगान गाउने, अर्को देशलाई गाली गर्ने भन्ने कतै भन्छ र?
हजुरले त भन्नु पऱ्यो।
होइन। त्यो त एउटा कुरो के छ भन्नु होला भने यो हाम्रो परोक्ष र प्रत्यक्ष रूपमा हाम्रो यो देश एउटा एक प्रकारले हामीले यो अहिलेको मात्रै होइन, हिजोदेखिको श्रृङ्खला, राजा ज्ञानेन्द्र वीरगन्जमा के अरे उसमा जनकपुरमा जानुभयो, पूर्व राजा ज्ञानेन्द्र, योगी आदित्यनाथ आउनुभयो, त्यहाँनिर पनि अब यो हरेक निर्विवादित विषय केही पनि छैन यहाँ देशमा, निर्विवादित कहिले पनि बनेको छैन। तर यो चिजमा जुन किसिमको यहाँले भन्नुभयो विशुद्ध धर्म र कथाको लागि आइएको भने कुनै धर्मले, हाम्रो धर्मले, त्यसमा पनि हिन्दू धर्मले कसैप्रति पनि कटाक्ष गर्दैन। यहाँनिर विशुद्ध रूपमा ज्ञानको गङ्गा प्रवाहित गरेर पुलकित गर्ने हो, पवित्र पावन गर्ने हो, समाजलाई धर्मको एउटा पथमा डोर्याउने हो। यहाँ कुनै स्वार्थ हुनु हुँदैन। अब यहाँ आएर हाम्रो छिमेकी, हाम्रो लागि भारत चाहिँ हाम्रो सानीमाको छोरो होइन, भारत चाहिँ ठुल्यामाको छोरो अथवा चाइना चाहिँ हाम्रो सौतनी आमाको छोरो त होइन, होइन र? हामीले यसलाई प्यारलमा समान रूपमा राख्ने हो भनेदेखि हाम्रो दुइटै छिमेकी हुन्, होइन? हाम्रो त्यसको बारेमा आएर कुनै धर्माचार्यलाई बोल्ने, यहाँ चाइनाले आएर के दिन्छ, इन्डियाले आएर सबै कुरो दिन्छ, यतिन्जेल के हेरेर बस्या त? यतिन्जेल त्यो दिने थियो भने नेपालको यो दुरावस्थामा नेपाललाई अस्थिर र अशान्ति बनाएर बिचमा फाइदा लिने को? प्रयोगशाला बनाउने नेपाललाई को? अनि त्यहाँनिर आएर यहाँ राजनीति विषयवस्तु र हाम्रो छिमेकीलाई चाहिँ आएर हाम्रो माटोमा आएर गाली गर्ने अधिकार त्यो कुटनीतिले दिँदैन। त्यो हाम्रो देशको चाहिँ एउटा सार्वभौम शक्ति सम्पन्न राष्ट्रको लागि त्यो चिजहरू अशोभनीय छ र निन्दनीय छ मेरो तर्फबाट भन्न पर्दाखेरि। त्यो भन्न त्यतातिर छुन विशुद्ध कथाको लागि आएको हो भने पवित्र भाव राखेर आउने, आफ्नो ज्ञानको यहाँ चाहिँ प्रवाह गर्ने अनि जुन उद्देश्य लिएर आइएको हो त्यो उद्देश्यलाई परिपूर्ति गर्ने, त्यो उद्देश्यलाई पुरा गरेर जाने हो।
गुरु ठ्याक्कै रोकियो। अब डाक्टर साहब, राजनीतिक विषयवस्तु किन मिसाइन्छ जबकि शास्त्रसम्मत रूपमा मिल्दो रहन्छ, हुँदो रहन्छ, प्रयोगशाला किन बनाइँदो रहेछ त? गुरुले प्रश्न पारिदिनु भयो नि, तपाईँ राजनीतिक विश्लेषक।
त्यो त तपाईँले त्यसमा मैले चाहिँ के देखेको छु भने उहाँले के भन्नुभएको छ भने भारतका यति मान्छे पशुपतिको दर्शन गर्न आउँछन्, के चाइनाको आउँछन् भनेर सोध्नुभयो क्या उहाँले। सोद्धाखेरि त्यसरी भने त्यसरी
अलि अगाडिको अर्को पनि क्लिप छ नि त उहाँको त, यो नेपाल चाहिँ भारतको एउटा टुक्रा हो, हिस्सा हो भन्ने खालको।
सुन्न सुन्न त्यही त मैले त्यो त्यहाँबाट सुरु गरेको मैले। अनि त्यो पशुपतिमा त हिन्दू बाहेक अर्को प्रवेशै निषेध छ, अनि हिन्दू बढी भएको ठाउँ त भारत हो, अनि हिन्दू आएको हो त्यहाँबाट त्यहाँ दर्शन गर्न, उतातिर त हिन्दू छैनन्, अनि हिन्दूले कसरी, अनि उनीहरू अरू अरू धर्मकोले कसरी आउँछन् त दर्शन गर्ने? एउटा कुरा त्यो भयो हेर्नुहोस्। अर्को कुरा नेपाल भारतबाट छुट्टिएको भन्नु उहाँले, अनि इतिहासको ज्ञान अलिक कम रहेछ, धार्मिक ज्ञान होला होइन, त्यो के अरे भागवत पुराणहरू पढ्न सक्ने हुनुहुन्न होला, त्यो अर्थ लगाउन सक्नु होला, तर इतिहासले त के भन्छ त भन्ने हेर्नु पऱ्यो। अब त्यो हुन त अब तपाईँले धार्मिक पुस्तकहरूमा भारत खण्ड भनेर त्यो तपाईँले दिएको छ, त्यसको आधारमा उहाँले सोच्नुभएको होला, त्यो भन्नुभएको होला। तर त्यसको चाहिँ राज्य निर्माणको प्रक्रिया जब सुरु भयो होइन, तपाईँले हेर्नुभयो भने जतिखेर पृथ्वीनारायण शाहले नेपालको एकीकरण गरे, अब यो पृथ्वीनारायण शाहले गोर्खाबाट एकीकरण गर्दै जाँदाखेरि अब भारतको सानसानो राजा रोजा भारतमा पनि थिए नि त, यहाँ पनि 2200 2400 52वटा देशहरू मिलेर नेपाल बनेको थाहा छ। अब त्यतिखेर त्यहाँ भारतमा पनि धेरै देशहरू थिए, तर भारत त्यो इन्डिया टोटल इन्डिया बनाएको त कहिले भने 1947मा आएर जब अङ्ग्रेजहरू गए, उपनिवेश छोडेर गए, अनि सबै राजा रोजटहरूलाई मिसाएर उनीहरूले जपतीको सिद्धान्त एउटा ल्याउँथ्यो होइन, डक्ट्रिन अफ ल्याप्स भन्ने थियो होइन, अनि सब्सिडरी एलायन्स भन्ने सिस्टमहरू थियो, विभिन्न सिस्टमहरू ल्याएर उनीहरूले बिस्तारै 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 आफ्नो उसमा पारिरहेका थिए। अब त्यो सिस्टमहरू हेर्दा त यहाँ त भिन्नै राज्य भइसकेको थियो नि त। त्यही भएर यसमा चाहिँ मैले के देखेको छु भने केपी ओलीले एकपल्ट भन्नुभएको थियो क्या, एउटा आजतकको उसँग हिन्दीमै इन्टरभ्यू दिइरहनु भएको थियो, दाजुभाइ त हामी दाजुभाइ हौँ भारत र नेपाल, तर जेठो चाहिँ अब स्थापना भएको दृष्टिकोणले हेर्नु भने जेठो चाहिँ हामी हौँ नै भनेर भन्नुभएको थियो। अब त्यो चाहिँ त्यही देखिन्छ। तर फेरि हामीले के भने आधुनिक कालको हेर्दाखेरि त हो, तर प्राचीन कालको सत्ययुगको, द्वापर युगको, त्रेतायुगको कुरा गर्दा त फेरि हामीले के गर्नुपर्छ भनेदेखि यहाँ तपाईँले महाभारतको युद्ध, यहाँ किराँतकालीन अवस्थामा महाभारतको युद्ध भएको, किराँतहरूले पनि महाभारतमा सहयोग गरेको भन्ने कुराहरू त इतिहासमा छ हेर्नुहोस्। अब त्यो भएपछि किराँत राज्य रहेछ नि त यहाँनिर त, किराँतको त्यो इतिहास छ नि त। त्यसले गर्दाखेरि उहाँले त्यो कुरा चाहिँ त्यसरी सूक्ष्म रूपमा नबुझेर भेग रूपमा भन्दाखेरि उहाँको मनभित्र के छ अब थाहा छैन। त्यहाँ चाहिँ पत्रकारले उहाँलाई क्रस क्वेसन गरेर
होइन, अर्का एकजना गुरुले चाहिँ क्रिस्चियन र हिन्दू धर्मको विषयमा पनि बडो त्यहाँ चाहिँ चर्चा गर्नुभएको पनि सुन्यो।
त्यही त त्यो गर्दा के भने उहाँहरूले भन्न खोजेको आशय के त भन्दाखेरि जस्तै गोरुले मयुर खान्छ भन्ने कुरा एकजना महिलाले भनिसकेपछि त्यो त उहाँलाई त्यसो क्रस क्वेसन किन तपाईँले यो भन्नुभयो भनेर रिस त उहाँलाई क्रस क्वेसन गरिसकेपछि उहाँले भनेको मेरो त भनाइको आशय चाहिँ यो थियो भनेर अर्को आशय बताउनु भयो नि त।
हो, देवी चन्द्रकला सखी।
हो त्यो कहिलेकाहीँ के हुन्छ भने मैले तपाईँलाई जहिले पनि भन्ने गरेको हुन्छ, हजुर एउटा मैले के भन्नु, म एउटा घर भन्ने शब्द भन्छु, हजुरको मनमा एउटा किसिमको घरको नक्सा आउँछ, उहाँ क्यामराम्यानको अर्को आउँछ, तपाईँ इन्टरभ्यू तपाईँको दिमागमा अर्कै छ, मेरो दिमागमा जे थियो घर त्यो आएन नि त। त्यस्तै गरेर कहिलेकाहीँ उनीहरूले भनेको कुरालाई उनीहरूसँगै क्रस क्वेसन गरेर सोध्न पाए राम्रो हुन्थ्यो, किन उनीहरूले कुन आशयले यो भनेको त यो भन्ने गुरुले भनिहाल्यो, यो भन्ने अधिकार त उनीहरूलाई छँदै छैन। दुईवटा देशको बिचमा झगडा लगाएर झगडा गराउन आएको हो नि त, त्यो त होइन नि त, राजनीति गर्न आएको हो त, त्यो त होइन नि त। फेरि हामीले पशुपतिनाथ भनेको राजनीति गर्ने थलो पनि होइन, फेरि त्यसलाई राजनीति गर्ने थलो जुन बनाउन खोजियो, यो भित्रबाट कुनै कुनै ट्विस्ट भएर यसरी आयो, यो चाहिँ गलत भयो। यसका आयोजकहरूले चट्ट तिनीहरूले बोल्ने बित्तिकै यो उहाँको व्यक्तिगत विचार हो, यसमा हाम्रो संस्थाको विचार होइन भने माफी माग्नुपर्ने हो। प्रत्येक पटक जब बोलिन्छ नि विवाद आउँछ नि, यो आयोजकले भन्नुपर्ने हो कि यो चाहिँ उहाँको व्यक्तिगत कुरा हो अथवा उहाँको लागि उहाँले भन्न खोजेको यो थियो तर यो हाम्रो विचार होइन भनेर भनिदिनु पर्नेमा त तपाईँहरू भनिदिनुहोस् भनेर ल्याएर प्रभोग गरेर यस्तो भयो। यसो भयो भने आयोजक बदनाम हुन्छ।
होइन,
हाम्रो देशमा चाहिँ पहिला पहिला राजा महाराजाहरूले पशुपतिनाथले हामी सबैको कल्याण गरून् भन्थे, त्यो आफ्नो केही वक्तव्य दिएको अन्तिममा। 62-63को त्यो आन्दोलन र तत्पश्चात भएको धर्मनिरपेक्षतापछि ती शब्दहरू रहेनन्, ती कहीँ कतै पनि जोडिन सकेनन्। अहिले पशुपतिनाथमा जे खालका कामहरू भए तर त्यो चाहिँ विवादको घेरामा यसरी ल्याउँदै गर्दा यो देशको जे खालको धार्मिक आस्था, धरोहर, सनातन परम्परा, हिन्दू संस्कार जुन छ ती कुराहरूलाई कतिको असर पर्छ गुरु?
यसले धेरै क्षयीकरणतिर लैजाँदैछ, सङ्कीर्णतिर लैजाँदैछ, विवादतिर लैजाँदैछ। अनि अब चन्द्रकला सखी र हाम्रो चाहिँ देवी प्रतिभासम्मको कुरो, अनि त्यसपछि गएर हाम्रो
अनिरुद्ध र महाराज
नै अनिरुद्धको होइन, हाम्रो क्या ऊ माता राधिका
राधिका दासी।
दासीसम्म र अहिले जुन आचार्य आएकी छिन् एउटा बाल विदुषी, अनि उनको अनुराधाको सम्म पनि नेपाली सन्तान हुन्, नेपाली माटोमा जन्मिएका हुन्। उनको प्रचार प्रसार, उनको उपस्थित यो माटोको लागि कहीँ न कहीँ धार्मिक पर्यटनको लागि, धार्मिक कार्यको लागि त्यहाँसम्मको कुरो ठिक छ। त्यहाँसम्मको कुरो हाम्रो नेपाली सन्ततिको प्रमोट गर्ने कुरोसम्मलाई I'm agree with that, होइन। कति शास्त्रसम्मत भयो कति भएन त्यो विद्वानहरूको विश्लेषण गर्ने पाटोमा छोडिदिन्छु मैले, होइन। त्यहाँसम्म कार्यक्रममा लिएर आएर नेपाली सन्तति, नेपाली रगतहरूलाई लिएर आएर स्टेजमा चढाएर उनीहरूलाई स्थान दिनु, नेपालमा पहिचान गराउनु सम्मको कुरोमा म त्यहाँ केही नै भन्दिनँ। चन्द्रकला सखी जस्ता प्रतिभाहरू कहीँ भन्दै जाँदा उनीहरू बच्चा हुन् हाम्रो अगाडि, विद्वानहरूको अगाडि। चन्द्रकला सखी जुन एउटी बच्ची छिन्, तिनको प्रस्तुतिलाई तपाईँले हेर्नुभएको छ? त्यो चिजलाई हामीले ब्रान्ड बनाउन सक्यो भने विदेशले आज विश्वले ब्रान्ड बनाइदिन्छ यस्ता चिजलाई, होइन, त्यसको फाइदा लिन्छ।
हो हो नि।
अनि नेपालले आजसम्म गुम भएको नदेखेको, आजसम्म यहाँभन्दा पहिला चन्द्रकला सखीको नाम कसैले सुनेको थियो? थिएन नि।
देवी प्रतिभाकै थिएन।
देवी प्रतिभाको थिएन हो, भारतमा त थियो। एउटा कुरो मानौँ, भारतमा उनको थियो फ्यान फलोवर्सहरूदेखि धेरै कुरो थियो भारतमा, तर नेपालमा त त्यो चिज थिएन, चर्चामा थिएन। तर एउटा नेपाली सन्तति, नेपाली पुत्रीको लागि यो स्टेज दिनु त्यहाँसम्म पोजिटिभ छ, होइन।
हो हो।
हामीले प्रमोट गर्नुपर्छ, स्थान दिनुपर्छ, हाम्रा सन्ततिहरूको लागि अगाडि ल्याउनुपर्छ तिनको लागि। अब त्यहाँनिर चन्द्रकला सखीले त्यहाँ भन्दा भन्दै पहिलो आएकै दिनमा उनले शिव परिवारमा विभिन्नताको बिचमा पनि कति एकता छ, हाम्रो पनि विचार धारणा संस्कार संस्कृति धर्म यी सबै चिज फरक हुँदा हुँदै पनि हामी समग्रमा नेपाली हौँ र हामी नेपालीको बिचमा एक अर्कालाई हामीले कदर गरेर एक अर्काको अस्तित्वलाई स्वीकारेर बस्यौँ भने सुन्दर हुन्छ, शिव परिवार जस्तै हुन्छ भनेर शिवको प्राङ्गणमा आएर उनले प्रस्तुति दिन लागेकी थिइन्। अनि त्यहाँनिर उनको चाहिँ त्यो अल्पज्ञान भनौँ या आत्तिएर भनिन् अथवा कसरी भनिन्, गोरुले अथवा चाहिँ नन्दीले चाहिँ उसको प्रिय भोजन भनेको मयुर भनेर भनिन्, त्यसलाई उनले करेक्सन गरिसकिन्। म विदुषी होइन, म विद्वान होइन, तपाईँहरूको एउटी बच्ची हुँ, कहीँनिर भन्दै जाँदा मेरो त्रुटि भयो भने म सहज आशय फरक थियो, म क्षमा प्रार्थी छु भनेर उनले भनिसकिन्।
मेरो आशय फरक थियो भने
त्यो सौम्य हो, त्यो उनीभित्र रहेको क्षमालाई सबैभन्दा ठुलो कुरो आफ्नो गल्तीलाई स्वीकार्नु भनेको उसको महानता हो। कुनै पनि त्रुटिलाई स्वीकारेर करेक्सनमा जान्छ भने ऊ महान हो। अनि तर एउटा बच्ची आज विश्वमा गएर यत्रो किसिमको ऊ बनाइराखेको छ, हाम्रो काठमाडौँको मञ्चमा आएर एउटा कण्ठस्थ रामचरित मानसलाई चाहिँ कण्ठस्थ रूपमा त्यसरी भन्न सकिन्छ क्षमता।
भनेको हो,
साँच्चै भन्यो भने यहाँ पण्डित पण्डाहरू जति पगडी लगाएर हिँडेका छन् नि, त्यो सामर्थ्य राख्नुपर्छ उनीहरूले, किन राखेनन्? आज नेपालका वाचकहरूको अगाडिपट्टि किन बाहिर गएर गर्ने वाचकहरू चाहिँ पपुलर भइराखेका छन्?
ल्याइयो।
उनीहरूको स्थिति किन कहाँनिर के छ भन्दाखेरि त्यो कमी खोज्न नेपालमा विद्वानको कमी छैन, तर विद्वानको कदर छैन। एउटा कुरो मान्नुहोस्, यो विद्वानको कदर नभएको खोइलो खन्ने देश हो। यहाँ यति केही भएको छैन, विद्वानहरूलाई लखट्ने कामहरू सुरु हुन्छ। अनि यहाँनिर भएको हामीसँग भएको स्रोत र साधनहरूको सदुपयोग हुँदैन। अर्का अन्तबाट र्याप लागेर ट्याग लागेर आयो भनेदेखि त्यो ब्रान्डेड हुन्छ, अनि त्यसलाई उपभोग गर्न लो त हाम्रो नेपालकै यहीँभित्रका कथा वाचकहरू पशुपतिमा राखिदिएको भए यसको चार भागको एक भाग पनि आउँथेन। यो त तपाईँको चाहिँ के भन्छ यसलाई चाहिँ हाट बजार, हाट बजार हो नि, मधेसतिर लाग्छ नि। हाट बजारमा चाहिँ आकर्षित चिज के हुन्छ? हाट बजारको कुरो भइराखेको छ यहाँ, हाट बजारमा ब्रान्ड बेच्ने काम भइराखेको छ, हो त्यो कुरोहरू। अनि हामी नेपालीहरूको मानसिकता र अर्को कुरो एउटा कुरो भन्नुहोस् कि यहाँ कमी कमी, लो चन्द्रकला सखीले त्यति भनिदिइछिन् त त्यसले घाटा कसलाई कहाँ के बनाएको छ?
त्यही त।
कसैलाई केही नोक्सान त पुर्याएको छैन। उनले तुरुन्तै इमिडिएट करेक्सन गरिन्, कथा उनले गरेकी छिन्। नेपालीहरूको बिचमा एकता हुनुपर्छ, माया हुनुपर्छ, सद्भाव हुनुपर्छ। अनि हामी जहाँसुकै गए पनि हाम्रो संस्कार संस्कृति परम्परा र हाम्रो धरोहरलाई बिर्सनुहुन्न भन्ने सन्देश त दिइराखेकी छन्। मेरो आपत्ति कहाँनिर छ भने अनिरुद्धजी महाराज भन्ने भारतको चाहिँ एकजना चर्चित होइन, विश्वले नै आज कथावाचनमा उहाँलाई र एउटा शक्तिको रूपमा हेर्ने हो भनेदेखि नयाँ उदयमान शक्तिको रूपमा बागेश्वर बाबा धीरेन्द्र कृष्ण शास्त्रीलाई चाहिँ अहिले विश्वले ग्रहण गरेको अवस्था छ। कथा प्रवीणताको लागि हेर्ने हो भनेर कुनै पनि प्रकारको धार्मिक बहसको जवाफ दिनलाई सक्षम व्यक्तित्वको रूपमा अनिरुद्धलाई हेरिन्छ। जुन कुरो तपाईँले भन्नुभयो अघि निस्क्यो पनि डाक्टर साहबले निकाल्नुभयो, नेपाल राष्ट्रको रूपमा स्थापित भएको यिनको बाउले बनाएको हो होइन। जुन कुरो केपी ओलीजीले भन्नुभएको थियो, वो हामी जन्मको हिसाबमा दाजु हामी हौँ।
हो।
अनि कुनै दिनमा हामीले सतलुजसम्म र काङ्गडासम्म टिस्टासम्म हाम्रो भूभाग हो भनेर हामीले भन्दाखेरि भारतले किन स्वीकार्दैन होइन? कुनै दिन त भारत नेपालको थियो, उनीहरूले नेपाल भारतको थियो भनेर कसरी भनेको छ? कुनै प्रमाण उनीहरूसँग छ? तर भारत नेपालको थियो, आज उनीहरू जसलाई उनीहरूको देश भनेर भनिरहेको छन् त्यो हाम्रो देश हो, हाम्रो देश हो, हाम्रो भूभाग हो, हाम्रो संस्कृति अहिले पनि त्यहाँ गुन्जिराखेको छ। अहिले कुमाउँ गढवालदेखि लिएर गएर तपाईँ चाहिँ देहरादुनसम्मको जहाँको नालाको लडाइँ भएको छ त्यहाँ गयो भनेदेखि गोर्खा राज्य जैसा हुन चाहिए भनेर भन्छ। अहिले पनि गोर्खा राज्य जैसा ल एन्ड अर्डर हुन चाहिए, उस समय गोर्खा शासन जैसा हुन चाहिए भनेर अहिले पनि त्यो उत्तराञ्चलको चाहिँ ऊ गऱ्यो भनेदेखि त्यस्तो ल एन्ड अर्डर थियो जब गोर्खा राज्य थियो। कुमाउँ गढवालदेखि लिएर गएर चाहिँ नैनीताल भीमतालदेखिको लिएर गएर चाहिँ काङ्गडासम्मको सतलुजसम्मको क्षेत्र जुन थियो गोर्खा राज्य जस्तो हुनु, राम राज्य पछिको कुनै राज्य थियो भने गोर्खा राज्य थियो त्यतिखेर हो। त्यो अवस्था भारत नेपाल थियो, हामी गर्वसँग भन्न सक्छौँ तिमीले खाएका हो, तर नेपाल भारतको थियो भनेर कुनै ठाउँ प्रमाणसहित आउन सक्नु पर्यो। अनिरुद्धजी महाराजले हो यस्ता चिजलाई हाम्रो मिडियाले यी चिजलाई खोजोस् न। यहाँनिर एउटी बच्चीहरूले चिप्लिएको कुराहरूलाई खैलो खनेको छ, ट्रोल बनाएको छ, दुनियाँ गरेको छ, यो पनि गलत हो। यो हामी धर्मको चाहे जेसुकै होस् धर्मको प्रचार भएको छ, एउटा ऐतिहासिक कार्य भएको छ, हामी पोजिटिभ किन लिँदैनौँ? हामीसँग पोजिटिभ भाइब र थट किन छैन? हामी पोजिटिभ ढङ्गबाट किन एनालाइसिस गर्दैनौँ?
हो।
होइन, पब्लिकको बिचमा बसेको, एकछिन सर, पब्लिकको बिचमा फ्रिज भएर बसेको पैसा धार्मिक कार्यमा प्रयोग भएको छ, त्यसले कहीँ कल्याणको सङ्कल्प गरेको छ, वृद्धहरूको लागि, अनाथहरूको लागि, असहायहरूको लागि सङ्कल्प गरेको छ, त्यहाँ प्रयोग हुन्छ भनेदेखि it's good, it's good. त्यसलाई पोजिटिभली हेर्नुपर्छ, हामीले लिनुपर्छ, ग्रहण गर्न सक्नुपर्छ। अनि अर्को कुरो, धार्मिक क्षेत्रमा भएको धार्मिक कार्यको लागि हामीहरू सबैले त्यहाँभित्र भएका कमी कमजोरीलाई व्यवस्थापन र हाम्रो सरकारसँग बसेर भित्री तौरमा हामी हाम्रो कमीलाई किन मिडियामा उजागर गर्दैछौँ? हाम्रो अनुहारमा लागेको दागलाई हामी आफै देखाउँदै किन हिँड्दैछौँ? हामीले जोगाउनु पर्दैन त्यो चिजहरूलाई, भइ त राखेको छ, कि हटाउन सक्नु पर्थ्यो, भइ त राखेको छ। यहाँ कटाक्ष धर्मको उसमा यहाँ त धेरै विरोध गर्नेहरू म जस्ता तिलकधारी वस्त्रधारी नै छन् क्या, होइन? विरोध किन गर्ने? कि हिजो करेक्सनमा लैजान सक्नु पर्थ्यो, यसरी होइन यसरी गरौँ भनेर सल्लाह दिन सक्नु पर्थ्यो। आज भइसक्यो, सञ्चालन भइसक्यो, आधाभन्दा धेरै गइसक्यो, अनि यहाँनिर किन? अर्को कुरो, हाम्रो यहाँ एकजना आचार्य, यज्ञ आचार्यको त्यो आचार्यको प्रतिनिधित्वमा उसको नियमन र उसको अन्डरमा यज्ञ सञ्चालन हुनुपर्थ्यो। यज्ञ आचार्य भनेको अनि यहाँ भएको कमीहरू, किनभने एउटै यज्ञ कोटियम भनेर एउटै यज्ञ बनाइएको छ, पण्डाल कतिवटा छ होइन, त्यसलाई एक ठाउँ जोड्न पर्दैन। एउटै यज्ञ भने अलग अलग यज्ञ स्थल बन्नुहुन्छ? हुँदैन, यज्ञमा त्रुटि छ। तर हिजो त्यो कुरो एक महिना पहिलाबाट बनिरहेको थियो भने विद्वत वर्गहरू यो देशमा मै विद्वान हुँ भनेर छाती ठोक्नेहरू त्यहाँनिर गएर किन अब्जेक्सन यसरी हुँदैन बाबु, यो शास्त्रसम्मत छैन भनेर जो सङ्कल्पकर्ता छ उनीहरूको अगाडि त ऊ एउटा बच्चा हो, नातिको उमेरको मान्छे हो, उसले गरे, उसले कुनै ठाउँमा त्रुटि गरे उनले भनेदेखि पनि बालयोगेश्वर भनेर जो चिनिएका छन् भण्डारीजीले यो गर्नुभयो भने पनि बाबु यो शास्त्रसम्मत छैन कि तिमीले गर्नलाई सङ्कल्प त उठायो, बेडा उठायो, यो कुरो यसरी गर्दा बेटर हुन्छ भनेर भन्ने किसिमको सजेसन गर्ने कि आज गएर मिडियामा मिडियाको प्रिय बन्नको लागि आफ्नै शास्त्र, आफ्नै धर्म, आफ्नै परम्परा र हाम्रो मौलिकतामाथि नै, धर्मशास्त्रमाथि, सनातनमाथि नै कटाक्ष गरिदिने। बौद्धिकता हिजो हुनभन्दा पहिले सुधार्नु कि आज भइसकेपछि कटाक्ष गरे आफू हिरो हुनु हो? म चाहिँ त्यो ठिक मानेको छैन।
डाक्टर साहब, त्यो अघि गुरुले भन्नुभयो त्यो पोजिटिभ वेबाट चाहिँ किन जाँदैन कुनै पनि विषय, अघि एङ्गल किन
समाजै छैन पोजिटिभ, विचारै छैन,
होइन, तपाईँले के छ भने मिडिया, अहिले सोसियल मिडियामा जुन छ नि, हुन त पत्रकारलाई अरूलाई ब्याड भयो भने पत्रकारलाई गुड हुन्छ भनेर हामी भन्छौँ।
नेगेटिभ मात्रै भइहाल्छ?
हेर्नुहोस्, नेगेटिभ कुरा मात्रै खोल्ने।
हजुर।
धेरै पत्रकारहरू तपाईँले हेर्नुभयो भने 20 वर्ष, 30 वर्ष, 40 वर्ष पत्रकारिता गरेको मान्छेहरू हेर्नुभयो भने बढी उनीहरूलाई चाहिँ नेगेटिभतिर बढी आकर्षण बनाउँछ क्या। त्यो स्वभावै हो, किन पत्रकारितामा पीडित पक्षको पीडित आवाज बिनहरूको आवाज बोल्नुपर्छ, पीडितको पक्षमा बोल्नुपर्छ भन्ने कुराहरू छ नि त। अब यहाँनिर चाहिँ के छ भनेदेखि यसमा चाहिँ हामीले राष्ट्रियता कुरा पनि सोच्नु पर्थ्यो। जस्तै नेपालमा जन्मिएको, नेपाल भूमिमा आएर गरेको जो यहाँनिर अहिले कथाबाजिकाहरू जो हुनुहुन्छ उहाँहरूलाई हामीले प्रोत्साहन गरेर पठाउनु पर्थ्यो। एक दुईवटा कुराहरूमा चिप्लिए भन्दैमा हामीले त्यसलाई राष्ट्रियताको नजरले हेरेर नेपालको इज्जतको कुरालाई गर्व गरेर हामीले के गर्नु त्यसलाई राम्रोसँग त्यसलाई व्याख्या विश्लेषण गरिदिनु पर्थ्यो।
गर्व गर्न पाउनु पर्थ्यो।
तर यहाँ के छ भने एउटा त राष्ट्रियता हेरिएन, हेर्नुहोस्, राष्ट्रियता हेर्नुपर्ने कुरामा चाहिँ त्यति उठाएका छैनन् मान्छेहरूले। अर्को कुरा त्यो हाम्रो नेपाल आमाको छोरीहरू हो नि त पहिले त, होइन? नेपाल आमाको छोरीले गरेको कुरालाई गर्व गर्ने गरी त्यसलाई अगाडि बढाएर ब्रान्डेड बनाएर धार्मिक पर्यटन बढाउन त पनि पऱ्यो नि त। त्यो धार्मिक पर्यटन बढाउनको लागि पनि यो एकदम काम लाग्ने कुरा हो।
यसको जुन उद्देश्य छ नि यो समग्र यसको के छ भनेदेखि केही मानिसहरूलाई, कुनै संस्थालाई जसले चाहिँ दुखीहरूलाई अथवा समस्यामा परेकोहरूलाई सहयोग गर्ने गरी यो कार्यक्रम गरिरहेको छ नि त। अब त्यसो गरेपछि के भन्छ यसले गर्न खोजेको उद्देश्य के हो त, कसको लागि फन्ड जम्मा गर्दैछ भन्दाखेरि त्यो पनि नराम्रो कामको लागि त गरेको छैन, राम्रो कामको गरेको छ। समग्रमा त्यो हेरेर हामीले कहिलेकाहीँ के भने पत्रकारहरूले कहिलेकाहीँ थाहा पाएर पनि हेर्नु, थाहा पाएर पनि कहिलेकाहीँ गलत कुराहरू छन् त्यसलाई ढाकछोप गरेर पोजिटिभ ढङ्गले अगाडि बढाउनु पर्ने थियो। यसमा चाहिँ हामी पत्रकारहरू पनि चुकेका छौँ। हेर्नु, देखाउनै पर्छ जे पनि भन्ने खालको भएको छ। त्यसले देशलाई कति घाटा गर्यो, राष्ट्रियतालाई कति घाटा गर्यो, समाजलाई कस्तो सन्देश गयो, यो कुराहरू पनि विचार गर्नुपर्नेमा यो चाहिँ सम्पादकीय कमजोरी भन्ने हुन्छ।
समाजमा कस्तो सन्देश गयो,
रिपोर्टरले त ल्याएर दिइदियो।
डाक्टर साहब, यो समग्र पाटो चाहिँ मिडियाको कारणले हो कि जस्तो देशले समग्र जुन व्यवस्था अँगालो 62-63को आन्दोलन पछाडि देशलाई नै धर्मनिरपेक्ष बनाइयो, तत्पश्चात जे खालका गतिविधिहरू यो देशमा अगाडि बढे ती कुराहरूले भूमिका खेले र त्यस्ता कुराहरूले प्रश्रय पाएको कारणले गर्दाखेरि हो, ठ्याक्कै बताइदिनु त।
हजुर होइन, यो त 65 तपाईँले हेर्नु, इन्डियामा अस्ति भर्खर एउटा घटना भएको छ। पत्रकार, विदेशी पत्रकारसँग बसेर पत्रकार सम्मेलन गर्दा एउटा कुरा भन्यो सरकारले, तर आफ्नै देशको पत्रकारहरूलाई बोलाएर अर्को कुरा भन्यो क्या फेरि। अनि तिमीले त्यहाँ चाहिँ यसो भनेको थिइस् नि भनेर प्रश्न गरेछ। त्यो विदेशमा आउने रिपोर्ट हो। देशमा त कतिपय कुरा विदेशी पत्रकारलाई भन्नु हुँदैन, हामीले लुकाउनुपर्छ होइन भने त।
मेरो घरभित्रको हो।
अनि हामी तपाईँ त घरभित्रको हो, तपाईँसँग खोलेर हामीले भन्न मिल्छ। तपाईँले राष्ट्रियताको पक्षमा तपाईँ लाग्नुहुन्छ, त्यही भएर तपाईँलाई कुरा खोलेको हो। उनीहरूसँग फरक कुरा गरेको उनीहरूसँग त्यसैले त्यो कुरा विश्वमा जुन पनि देशले गर्छ क्या, तर हाम्रो देशमा के छ भने सबै कुरालाई छाराचेष्टा गरिदिने अनि सम्हाल्न नसक्ने राजनीतिकर्मीलाई बनाइदिने। राजनीतिकर्मी त्यसै छन् फेरि। तपाईँ राजनीतिकर्मीको राष्ट्रियताकैलाई
त्यसमा चाहिँ एउटा माथिबाट मियो जुन हुन्थ्यो पहिला राजा, त्यो मियो नभएको कारणले हो त, कतिपयको तर्क यहाँ छ डाक्टर साहब।
जङ्गबहादुरको आवश्यकता छ भने त्यहाँ हो, त्यही त हो सबभन्दा ठुलो कुरो। त्यसमा मियो नै छैन यहाँनिर। एकपल्ट थाहा छ मदन भण्डारी नि पहिले राजालाई तिमीले चुनाव के अरे राजनीति गर्नु छ भने श्रीपेज खोलेर आऊ भनेर भाषण गरे हो नि। तर जब राजालाई भेट्न गइसकेपछि नि मदन भण्डारीले अनौपचारिक कुराकानी गर्दा के भने, भन्नु त औपचारिक पनि भनेको छैन, अनौपचारिक चाहिँ के भनेको छन् भनेदेखि हैट राजा पनि एउटा शक्ति रहेछ, राष्ट्रियताको मामलामा कोही शक्ति छ भने त्यो चाहिँ सबैभन्दा ठुलो शक्ति नेपालीले विश्वास गर्नुपर्ने राजा रहेछ, त्यसप्रति चिन्ता उसलाई पनि रहेछ भन्ने खालको भयो क्या। हामी मात्रै चिन्ता गर्ने सिद्धान्त ल्याउने भनेर होइन नि त, उसले देशको चिन्ता गरेको छ, महेन्द्रले गरेको चिन्ता तपाईँले देखिहाल्नु भएको छ। त्यसले गर्दा हामी के सोच्छौँ भने हामी जस्तै अब राजनीतिक पार्टी तपाईँले भन्नुभयो त्यसरी आन्दोलन केले भयो त भन्दाखेरि गणतन्त्र ल्याउने हो, राजा फाल्न ल्याउने हो। कसैलाई नेपालको राजा फ्याल्नु पर्ने थियो अनि त्यो फ्याल्नको लागि सहयोग गर्नेहरूलाई उकास दियो। तपाईँलाई अर्को कुरा तपाईँलाई बताइदिउँ, म त 62 63 आन्दोलनमा एकजना भर्खर अस्ति मसँग कुरा गर्दा के भन्यो भने त्यो पुतली सडक साइडतिर एउटा अफिस थियो अरे, त्यो 62 63मा त्यो हाँगो बोकेर हिँड्थ्यो नि जो जो, हामी चाहिँ के अरे हाँगो बोक्ने सबै माओवादी भन्थ्यौँ क्या त्यतिखेर, चिन्ने पहिचान हुनको लागि जसले जसले हाँगो बोकेर आउँथ्यो सबै माओवादी भन्थ्यौँ। तर त्यो चाहिँ हाँगो बोक्नेहरू चाहिँ त्यो एउटा त्यहाँनिर धार्मिक संस्था रहेछ त्यहाँनिर पुतली सडकमा हाँगो बोकेर जाने बित्तिकै 500 रुपियाँ दिइहाल्थ्यो अरे त्यहाँनिर जुलुसमा। हेर्नुहोस् न त, अब यो भनेपछि त के हो त त्यो भने त्यो माओवादी पनि भन्थ्यौँ हामी एकातिर एकातिर त हाँगो बोकेले 500 भत्ता पनि पाउने भने यो डिजाइनबाट जुन हिँडेको छ नि इन्टरनेसनल डिजाइन हुन त गिरिजाबाबुले ग्रान्ड डिजाइन ग्रान्ड डिजाइन भने त्यो कुरालाई खोलेनन्। प्रचण्डले पनि ग्रान्ड डिजाइनमा नेपालमा राष्ट्र संस्थालाई हटाउनलाई जुन ट्र्यापमा परेर गरे कि वास्तवमा आफ्नै भित्र इच्छाबाट गरे, त्यसले गर्दा अहिले कति घाटा भएको छ उसलाई महसुसीकरण भइरहेको होला, पछि इतिहास लेखेला सुन्नुहोस् होइन।
त्यो इतिहास लेखेला पाटोमा त्यो फरक पनि रह्यो होइन,
त्यही भएर तपाईँले हेर्नु यी सबै नेताहरूको के छ भने तपाईँले हेर्नुभयो भने राष्ट्रियताको लागि गर्ने खालकै भएनन्। सबै के भने मलाई कसले प्रधानमन्त्री बनाइदिन्छ उसले जे भन्छ त्यो मान्दैन, रहेन कोही पनि
स्वार्थभन्दा बाहिर रहेन, राजाले मात्र स्वार्थ हेर्थ्यो देशको।
हो। राजाले चाहिँ के देश बचाउने कुरामा चाहिँ अरूभन्दा राजासँग बढी विश्वास थियो, किन राजाले चाहिँ त्यो
डाक्टर साहब, तपाईँले राज संस्था फर्कने 101 कारण भनेर एउटा पुस्तकै लेख्नु भएको हो। तपाईँ अझ पनि त्यो पुस्तक र त्यसमा लेखिएका विषय र आफ्नो जे छ राज संस्था फर्कन्छ भन्नेमा अडिग हुनुहुन्छ?
म त अडिग छु। हेर्नुहोस्, किनभने तपाईँले हेर्नुभयो भने विदेशीहरूको शक्तिले हटाएको हो भन्ने मलाई थाहा छ हेर्नुहोस्। र त्यस पछाडि जब विदेशी शक्तिले अति गर्न खोज्छ नि तपाईँलाई म के अरू भन्दा बीपी कोइरालाको हेर्नुहोस् न, बीपी कोइरालाले सुरुमा केसम्म भनेनन् भारतमा हुँदाखेरि हामी दुईजना मिलेर यस्तो गर्नुपर्छ, उसो धेरै सपना सजाए। तर जब भारतले उसलाई त जा त जा यहाँबाट हामीलाई डिस्टर्ब गरिस् भनिसकेपछि र उसलाई कुनै शर्त राखेको थियो उसले त्यो शर्त नमानेपछि अथवा नेपाललाई भुटानीकरण जस्तो बनाउने शर्त नमानेपछि अनि उसलाई माइनस गर्न थाल्यो, थुन्न पनि लगायो, के के गर्यो। लास्टमा यो आउँदाखेरि घटना के उसले राष्ट्रियताको मामलामा के अरे दुईवटा कुरा, जनताको लागि म प्रजातन्त्र पक्षमा छु, प्रजातन्त्रको लागि म जनताको पक्षमा छु, राष्ट्रियताको लागि म राजाको पक्षमा छु भनेको छन् उसले। लास्टमा आएर हेर्नु है, राष्ट्रियताको पक्षमा छु भनेर राष्ट्रियताको मामलामा राजा र मेरो घाँटी जोडिएको छ समेत भन्यो उसले होइन। यो भनेको मतलब के भने ए हामी जति राजाको विरुद्धमा यहाँ कुरा गऱ्यौँ यी सब बेकार रहेछ, हामीलाई कसैले गर्नुलाई। उसले बुढेसकालमा गएर अन्तिममा गरेको वचनहरू जुन हेर्दा के लाग्छ भन्दाखेरि हामीले राजालाई बाइपास गरेर अथवा राज संस्था है, फेरि म राजा पनि भन्दैन, राज संस्थालाई बाइपास गरेर जाँदा हामी नै कहिलेकाहीँ सुकुम्बासी हुन्छौँ कि भन्ने स्थिति पुगिसकेको छ। हेर्नुहोस्
गुरु जस्तो अब डाक्टर साहब त अझै पनि अडिग हुनुहुँदो रहेछ राज संस्था फर्कन्छ भन्ने मामिलामा। हजुरले त अब समग्र राजनीति र समाजको वस्तुस्थितिसहित ज्योतिषीय दृष्टिकोणबाट पनि हेर्नुहुन्छ, के अब पनि नेपालमा राज संस्था पुनर्स्थापना हुन्छ भने को आउँछ?
एउटा कुरो हजुरले हिजोको समयदेखि 1990 विक्रम सम्वत 1994देखि लिएर आएर नेपालमा राजनीति मुभमेन्ट चलेको त्यतिखेर हामीले थाहा पाएपछि हो, नेपाल राज्यको अस्तित्व भन्ने हो भने नेपाल राज्यको होइन, भारतवर्षे भरतखण्डे आर्यवर्तान्तर्गते भनेर हामीले जुन सङ्कल्पमा भन्छौँ, यो त सातवटा सप्तद्वीप वसुन्धरा भनेर भन्दा सातवटा द्वीपहरूले बनेको वसुन्धरा छ भनेर हाम्रो शास्त्रले भनेको छ। त्यसमा पनि हाम्रो हिमवत खण्ड तपाईँको चाहिँ हाम्रो भविष्य पुराणदेखि लिएर गएर हिमवत खण्डको चाहिँ अलग महिमा छ। त्यसमा हिमवत खण्डको महिमामा नरहरिनाथ, योगी नरहरिनाथले लेखेको आध्यात्मिक नेपाल देव के अरे देवदेशो हिमाल आध्यात्मिक नेपाल भनेर भन्ने चाहिँ जुन ऊ छ, त्यसमा पनि त्यो पुस्तकमा पनि धेरै हिमवत खण्डको चाहिँ व्याख्या र वर्णन गरिएको छ।
छ
यहाँदेखि लिएर गएर इन्डोनेसियादेखि अहिले अस्तित्वमा रहेका 32-33वटा देशहरू जो थिए यी भारतवर्षमा थिए, जम्बुद्वीप अन्तर्गत थिए। अनि त्यहाँदेखि लिएर गएर सालमली द्वीपहरूदेखि हाम्रो जम्बुद्वीप लगायतका विभिन्न किसिमका द्वीपहरू सप्तद्वीपहरूमा चाहिँ सबभन्दा ठुलो द्वीप भनेको नै जम्बुद्वीप हो र यो मानव सभ्यताको मुहान हो। जम्बुद्वीपबाट नै मानव सभ्यताको विस्तार भएको मानिन्छ र धर्मको उद्गम पनि, सनातनको उद्गम पनि यहीँबाट मानिन्छ। अब यहाँ नेपाल जननीम वन्दे वसुधाम धर्मधारिणीम सर्वतीर्थमयी शान्तम भूवैकुण्ठ स्वरूपिणीम, नेपाल आमा भनेको पृथ्वीको भूवैकुण्ठ हो र यहाँ नै सम्पूर्ण देवी देवताहरू र स्वर्गादि इन्द्रलोक स्वर्गलोकमा रहेका देवी देवताहरू पनि यो पुण्यभूमिमा जन्म लिनेको लागि लालहित हुन्छन् अरे, यहाँ यो जन्म प्राप्त गर्नको लागि। यति पवित्र भूमि हो र यो भनेको सृष्टिकालदेखि नेपाल भूमिलाई विभिन्न नाम गरियो। शास्त्रमा पुराणमा उल्लेख भएको भनेको 5000 साल पहिला एलम्बरको राज्य, किराँत सम्राट एलम्बरको राज्य, त्यहाँदेखि लिएर आएर राज्य भारतमा चाहिँ तपाईँको 600 राज्यहरू थिए हिजोको दिनमा, 600 थिए त, तर भारत थियो नि त।
हो,
नेपालमा विभिन्न किसिमका यहाँ राज्य रजौटाहरू त धेरै थिए। सिक्किमे राजा अलग थियो, घल्ले राजा अलग थियो गोर्खाको, होइन, ठाउँ ठाउँका चाहिँ होइन।
फरक फरक हो।
हिजो गएर चाहिँ किराँत राज्य अलग थियो, त्यसपछि गएर चाहिँ तपाईँको अब यहाँ मगरात राज्य अलग थियो, त्यसपछि तामसालिन राज्य अलग थियो। यी सम्पूर्ण राज्यहरू हिजो फेलियर भएर एकीकृत गरेको हो नि त, होइन, त्यहाँ अलग अलग किसिमको उ भएर। तर नेपाली अनि भारतमा त्यत्र राज्य थिए, स्टेट थिए, अथवा त्यहाँ चाहिँ रजौटाहरू थिए भनेर भारत थिएन, होइन, भारत थियो। तर भारतले हाम्रो देश उसले खाएको हो, लुटेको हो, नेपालले भारत लुटेको होइन। अनि उसले चाहिँ कुनै दिन त्यसको स्पष्टीकरण माग्नुपर्छ भनेर भन्ने त्यो मान्छे नेपालमै आएको छ। तपाईँले कसरी भन्नु, कुन इतिहास र कुन प्रमाणको आधारमा भन्नुभयो त्यो स्पष्टीकरण दिएर जानुपर्छ तपाईँ भारत फर्किनुभन्दा पहिला भनेर मिडियाले खोज्नुपर्ने, उसँग जवाफ कि उसले सरी माग्नुपर्छ यो भूमिमा आएर, होइन भने पुष्टि गर्नुपर्छ। त्यो कुरोमा मिडिया लाग्नुपर्छ एउटा कुरो। अब तपाईँले जुन कुरो भन्नुभयो राज संस्थाको कुरो, यहाँनिर हिजोदेखि यो देशमा चलेको शासन के हो, थिर सरकार कसको थियो, अनि सुशासन ल एन्ड अर्डर इम्प्लिमेन्ट कहाँ थियो, जनता प्रजा खुसी कहाँ थिए, अनि राज्यको समृद्धिको स्तर हेऱ्यो भनेदेखि त्यतिखेरको स्तर र आजको स्तरलाई हेर्ने हो भने विश्व स्तरमा हिजो हाम्रो लेभल कहाँ थियो, स्तर कहाँ थियो, पोजिसन कहाँ थियो, आजको पोजिसन कहाँ पुर्याएका छन्। नत्र त यो पोजिसन त यिनीहरूले भनेअनुसार हो र यो चेन्जिङ हो, यो माटो अनुसारको यिनले भनेका तन्त्रहरू जति आए यो हुने हो भने त आज त करिब करिब हाम्रो देश त विश्वको चौथो पाँचौँ शक्तिशाली राष्ट्रमा पुग्न पर्ने थियो, सम्पन्न राष्ट्रमा पुग्नु पर्ने थियो। अनि आज झन् दिन प्रतिदिन अधोगतिमा जानुको अनि कुन सही थियो कुन गलत थियो भन्ने कुरो त आज विश्लेषण विश्वले पनि गरेको छ, नेपालले पनि गरेको छ, आम नागरिकले अब गर्ने बेला पनि आएको छ।
किन भन्नु होला भने हाम्रो देशको राजनीति सिद्धान्तबाट, दर्शनबाट, नैतिकताबाट, सबै चिजबाट पतन भइसक्यो। अनि राज संस्थासँग के थियो? राज संस्थाको कुरो गर्दैछु म, राजतन्त्र राज संस्थाको कुरो गर्दैछु। उसले त छोरालाई राजा बनाउन्थ्यो नि यो देशको सिमानाको रक्षा गरेर देश बचाएर छोरालाई राजगद्दी हस्तान्तरण गर्नु थियो। सो that पनि यो देशको उसलाई भ्यालु धेरै थियो क्या। यिनको लागि त यो देशको टुक्रा बनाएर बेचेर कुनै देशमा पलायन भयो भने पनि यिनलाई त कुनै किसिमको चासो छैन, कुनै किसिमको पीडा हुँदैन, यिनलाई दुख्दैन, उसलाई दुख थियो। किनभने हेड अफ the state ऊ भएपछि यो राज्य मेरो भन्ने हुन्थ्यो, यो राज्यको म राजा भन्ने थियो, उसँग फिलिङ थियो त्यो चिज। अनि मैले यो राज्य बचाएँ भने, यो अधिराज्य बचाएँ भने, यो साम्राज्य बचाएँ भने मेरो छोरोलाई मैले उत्तराधिकारी बनाउनु छ र यो राज्य हस्तान्तरण गर्नु छ भनेर पनि सीमाको माया हुन्थ्यो, राज्यको माया हुन्थ्यो, अस्तित्वको माया हुन्थ्यो, इतिहासको माया हुन्थ्यो, सार्वभौमिकताको चाहिँ उसलाई माया हुन्थ्यो। देखिएन अहिले। अनि यिनलाई कहीँनिर माया छ? छक्का हान्न पाए भयो, छक्का हानेर आफ्नो तिगडममा आफ्ना भारदारलाई लाभ पुग्ने काम गर्न पाएर क्षणिक लाभ उठाउन पाए भयो, त्योभन्दा माथिको चिन्तन यिनीहरूमा रहेन।
भयो।
त्यसैले गर्दा अब सुध्रिन आवश्यक छ। धार्मिक क्षेत्रका मान्छे पनि सुध्रिन आवश्यक छ। राजनीतिमा पनि तिम्रा फोहोरी खेल उदाङ्गो भएर अब तिमीहरू जति रतौलीका आइमाईहरू भन्छन् नि, रतौलीका आइमाईहरूले जे पनि देशहरू मान्छेले जान निषेध छ क्या। अनि यिनको राजनीति त्योभन्दा पनि उदाङ्गो भइसक्यो, लाज लाग्दो भइसक्यो।
अहिलेको चाहिँ दुई तिहाई सरकारले चाहिँ त्यही संविधान संशोधनदेखि जे जे भनेको छन् त्यो चाहिँ राजनीति अब ट्र्याक हो कि
ट्र्याकमा आउनुपर्छ, सुध्रिनुपर्छ, करेक्सनमा आउनुपर्छ। केपी ओलीजीको फ्ल्यास हुनुपर्छ माइन्डमा, शेरबहादुरजीको फ्ल्यास हुनुपर्छ। हामीले कालखण्डमा उन्माद परमाद जाने नजाने ज्ञान अज्ञान बस जे जे त्रुटि गरियो अब हामी सुधार्न तयार छौँ भनेर उहाँहरूले सङ्कल्प गर्ने बेला आएको छ,
हो, कस्तो राम्रो हो, सङ्कल्प गर्ने बेला आएको छ। किन त्यो संविधान संशोधन गर्छु भनेर आश देखाएपछि जनतामा अलिकति झिमास अब गरेर देखाउनु पर्ने बेला आएको छ के त्यो।
गरेर देखाउनुपर्छ।
किनभने आश
ओहो चेतना जागेको हो कि भन्ने आएको छ क्या अहिले।
भन्ने आएको छ मान्छेलाई जाग्यो कि किन यसरी मिल्नुपर्छ तर हुँदैन भनेर डाक्टर शेखर कोइरालाले पनि भनेको थियो नि त, दुइटा मिलेर केही संविधानको संशोधन गर्नुपर्छ भन्ने कुरा भएको, संविधान संशोधन गर्ने कुरा पनि यिनीहरूले सहमति पनि ल्याए, तर के गर्ने त भन्ने कुरा जनताको इच्छा अनुसार संविधान संशोधन गरेर देखाउनुपर्छ।
हो, जनताको अगाडि पहिला लैजान पर्यो।
हो।
तिमीले संशोधन गर्न चाहेको कुरो के हो? जनताको राय। अब यहाँ एकजनाले विरोध गर्यो, दुईजनाले विरोध गरे होइन, जनताबाट अनुमोदित हुन्छ भने, राष्ट्रहितको लागि छ भने निडर भएर अब अगाडि बढ्ने बेला आएको छ। कालखण्डमा गरिएका त्रुटिहरू आफैले सुधार्ने हो। सुधार्ने मुख्य जिम्मेवार भनेको संविधानको तिनवटा खुट्टा थियो ओदानको जस्तो, तीन खुट्टामा दुईवटा खुट्टाको एकतिर बहुमत हुन्थ्यो, एउटा खुट्टो जहिले पनि बाहिर हुन्थ्यो। ओदानको जस्तो त्रिकोणमा एउटा कोण जहिले पनि फेल हुन्छ। त्यसै गरी यिनीहरूको त्रिकोणात्मक जुन शक्तिको चाहिँ एउटा ऊ बनेको थियो एमाले, नेपाली कङ्ग्रेस र माओवादी, अनि यिनीहरूले चाहिँ छक्का हानिराखेका थिए, बेला बेलामा कुर्सीको छक्का हानिराखेका थिए। अब त्यहाँबाट बाहिर निस्किएर अब दुईवटा शक्ति एक ठाउँ भयो भने यहाँनिर बार्गेनिङ समाप्त हुन्छ। मैले यो भने होइन कसैको अधिकार कुण्ठित गर्नु होइन, संविधान प्रदत्त अधिकारलाई संरक्षण गर्नुपर्छ, तर संविधानमा भएका त्रुटिहरूलाई, कालखण्डमा गरेका त्रुटिहरूलाई उहाँहरूले करेक्सनका साथमा, आत्मआलोचनाका साथमा जनताको बिचमा जानुहुन्छ भने एकपटक फेरि केपी ओलीजीले यो देशको वाह पाउने अवसर छ। अब उहाँको क्षमता सामर्थ्य र उहाँहरूको नेपाली कङ्ग्रेसको शेरबहादुरजीको भनौँ न अब नेतृत्व उहाँको हातमा भएपछि उहाँहरूको यो केमिस्ट्री कति मिलाउनुहुन्छ, एजेन्डामा कति सहमत हुनुहुन्छ, सम्भावना हिजोको इतिहास हेर्दा त जिरो छ।
त्यो मिल्ने कतिको सम्भावना छ गुरु जस्तो अहिले?
इतिहास हिजोको कालखण्डका घटनाहरूलाई लिँदाखेरि त, तर अहिलेको करेक्सन
अनि अब हजुरले त कुण्डलीको हिसाबले विश्लेषण गर्दाखेरि चाहिँ केपी शर्मा ओलीको पक्षबाट हेर्दाखेरि चाहिँ जुन हिसाबको स्पष्ट दुई तिहाईको सरकार अब जे मन लाग्यो त्यो गर्न सक्ने छ र अहिले जे खालको उहाँमा चाहिँ नि त्यो देखिएको छ सरकार सञ्चालनको सुरुवाती क्षणकहरू केही हुन्छ भन्ने आशा गर्ने ठाउँ छ त्यो कोणबाट?
आशा गरौँ, निराश नबनौँ। अब उहाँहरूमा चेतनाको द्वार खुल्यो र पश्चातापका साथमा, आत्मआलोचनाका साथमा यो देशमाथि हामीले गद्दारी गरियो, यो देशमाथि हामीले घात गरियो, कुनै कालखण्डमा अनावश्यक चिजहरूलाई छिराएर हामी हिरो बन्न खोजियो जुन आवश्यक थिएन, यो देशको लागि, यो माटोको लागि, यहाँको जनताको लागि आवश्यक थिएन। ती चिजहरू अब बिस्तारै हामीले नै हटाउने हो। हामीले गरेका त्रुटिहरू, हामीले गरेका फोहोरहरू हामीले नै सफा गर्ने हो, हामीले गरेका त्रुटिहरू हामीले नै सुधार्ने हो। र अब for the nation to the nation.
Doctor साहब,
अनि त्यो जस्तै उहाँले भनेपछि जनताको दबाब भयो भने उनीहरू सुध्रिन्छन्। अर्को मिडियाले पनि दबाब गर्नु पर्यो, बौद्धिक वर्गले, धार्मिक जस्तै गुरुहरूले भनिराखेपछि, किनभने जसलाई उनीहरूलाई समस्या पर्दा उनीहरू जहाँ पुग्छन् नि ती सबैले खबरदार यो गर है भनिदिन्छ भए त अनि उनीहरूले गर्नुपर्ने हुन्छ। प्रायः उनीहरूले विदेशीसँग के अरे आशीर्वाद लिने चलन छ, अब त्यो छोड्नु पर्यो। यसपालि संविधान संशोधन गर्न विदेशीसँग आशीर्वाद नल्याऊ,
यो टिआरसी ठ्याक्कै अहिले नै टुङ्गिनुको कारण के हो डाक्टर साहब? हामी अन्तिममा छौँ, 18 वर्ष यता चाहिँ लड्किरहेको, अब अहिले सहमति उन्मुख निष्कर्षै निकाल्यौँ, यी खालका तर्कमा पुग्यो नि उहाँहरू।
टुङ्गेको छैन यो त। तपाईँले सुन्नुहोस्, तपाईँले होइन त्यो त त्यो किन युएनले धेरै दबाब दिएपछि छिटो गर्नुपर्ने भविष्य छ, तर जुन शर्तमा माओवादीहरूले गर्न खोजेका थिए त्यसलाई, तर त्यो भएको छैन। माओवादीहरूले यसलाई आंशिक रूपमा मान्लान् भए, तर माओवादीले अब टिआरसी विधेयकले 75% भन्नु न मिना हुने भयो नि त जरिवाना, 100%बाट 25%मा झरेपछि के हो त अब भन्ने खालको भएर गर्ने हो। तर यहाँ के छ भनेदेखि फेरि सामदाम दण्डभेद प्रयोग गरेर जो पीडित छन्, पीडित स्वतन्त्र हुन्छन् भनेको छ भन्न चाहिँ, तर पीडितको व्यक्तिगत कुरामा गइसकेपछि के हुन्छ भने एउटालाई बोलाएर थर्कायो, लोभ देखायो, के गर्यो, अर्कोलाई बोलाएर थर्कायो गरेर धेरै मुद्दाहरू कम गर्छन्। तर मैले के भने 100मा 10% मुद्दाहरू यस्ता स्ट्रङ छन् जसले प्रचण्डलाई, अब चिना त उहाँहरूले हेर्नुहुन्छ, प्रचण्ड जेल पर्ने सम्भावनाहरू, प्रचण्डलाई 6वटा मुद्दाहरू त अहिले अदालतमै छ हेर्नुहोस्। बाल सैन्य प्रयोग गर्दा पनि जेल परिन्छ। बाल सैन्य प्रयोग गरेको यो तपाईँले टिआरसी विधेयकमा बाल सैन्य प्रयोगको बारेमा उल्लेख हुने भएको छ हेर्नुहोस्।
भनेको प्रचण्ड जेल पारिने सम्भावना टिआरसीले ल्यायो ठ्याक्कै।
त्यो टिआरसीलाई सही रूपमा प्रयोग गर्न पायो भने, धाक धम्की नभयो भने पीडितहरूलाई प्रचण्ड जेल पर्ने सम्भावना यो नेपालको अहिलेकै कानुन अनुसार पनि देखिन्छ।
गुरु हामी अन्तिममा छौँ, के त्यस्तो छ? प्रचण्डको ग्रह गोचरले पनि अहिले सबभन्दा बढी ओह्रालो माओवादी लाग्यो भन्दै गर्दा डाक्टर साहबले त्यो प्रष्ट रूपमा भनिदिनु भयो जेल पार्दैछन् भनेर।
होइन, अब यो कस्तो छ भन्ने बक्सेला भने मैले यहाँहरूलाई भन्न पर्दाखेरि रुख मर्न थाल्यो, रुखको जरामा केही समस्या आयो भने फल फुतु फुतु आफै झर्न थाल्छ। अनि जब पात झर्न सुरु भयो अनि फलिराखेका फलहरू झर्न सुरु भयो भने जरोमा समस्या छ भन्ने कुरो बुझ्नु पर्यो। अनि अब कस्तो छ भन्नु होला भने चाहे जति यो भौतिक जगतमा त कसैको आँखामा छारो हालौँला, केही भनौँला, एकछिन विजयी बनौँला, एकछिन सबै कुरो होला, कुर्सी पनि पुगौँला, सत्ता पनि पुगौँला, शासन पनि पुगौँला, सबै गरौँला, तर उसको दरबार जुन छ नि त्यहाँ घुस पनि चल्दैन, पावर पनि चल्दैन, केही पनि चल्दैन। त्यही भएर अवश्यमेव भोक्तव्यम कृतम कर्म शुभाशुभम, भोग्नुपर्छ, भोग्नुपर्छ। अनि उहाँले प्रायश्चित गर्ने समय मैले कसको लागि के को लागि आन्दोलन गरेको थिएँ, सिद्ध गरेँ कि गरिनँ, अनि जनतालाई मैले कुन सपना बाँडेको थिएँ, के को लागि रिभोल्युसन भएको थियो, के को लागि जनसङ्हार भएको थियो, के को लागि धर्मको उन्मूलन गर्न खोजिएको थियो, के त्यो आवश्यक थियो, के को लागि राज संस्थालाई विसर्जन गरिएको थियो, राजतन्त्रलाई विसर्जन गरिएको थियो, के मैले स्थापित गरेको तन्त्र त्योभन्दा बेटर भयो त? मैले जति जे भनेर हिजो क्रान्तिमा उभिएको थिएँ एउटा पनि विषयलाई स्थापित गर्न सकेँ त मैले भनेर उहाँले एकछिन एकान्तमा घोत्लिएर उहाँले सोच्ने हो भने अब कसरी हुन्छ ज्यानो त्यानो यति भने नि अस्तित्व बचाउनको लागि उहाँले आफूलाई मसिह बनाउने कुरो त अलग होला, तर उहाँले एकछिन आफ्नो छाती माथि हात राखेर जब यदुकुल समाप्त भयो नि, यदुकुल समाप्त भइसकेपछि भगवान् श्रीकृष्णले सम्पूर्ण आफ्नो वंश सकेर मैले यो के को विजय हासिल गरेँ? अर्जुनले सोधै सोधैछ यो विजय कुनै विजय हो? आफ्नै वंश आफ्नै तर्पण पिण्ड दिने पनि सिद्धे, पाँच पाण्डवका पाँच पुत्र थिए तिनीहरू पनि सिद्धे। अब यो यस्तो किसिमको यो मैले के को लागि गरेँ भनेर म सत्यको पक्षमा त थिएँ, तर कहिलेकाहीँ सत्यको पक्ष लिँदा पनि यत्रो संहार, कति विधवा बने, कति अबोध बालकहरू टुरा भए, अनाथ भए, पुरै रक्तरञ्जित भयो हस्तिनापुर। यो सम्पूर्ण यस्तो चाहिँ यो सबै कुरुक्षेत्र चाहिँ रणभूमि बन्यो, रक्तरञ्जित बन्यो। आखिर योबाट प्राप्ति के भनेर भगवान् चिन्तनमा बस्दाखेरि बेदाको तिर लागेर भगवान्ले शरीर त्यागेको होइन। चिन्तनमा त त्यतिखेर असाध्यै विचलित भएर भगवान् श्रीकृष्ण रुखको फेदमा सुत्नु भएको थियो नि। त्यतिखेर सोच्दै हुनुहुन्थ्यो मैले यो गर्न त गरेँ के अब
प्रचण्डले त्यसै गरेर अब सोच्ने बेला आयो।
हो, त्यही आयो, ठ्याक्कै त्यही आयो।
हुन्छ, यो महत्त्वपूर्ण विचार र समयको लागि म यहाँहरू दुवैजनालाई हार्दिक नमन, आभार व्यक्त गर्छु।
यहाँलाई र सम्पूर्ण दर्शकहरूमा पनि आभार व्यक्त गर्दछु। धन्यवाद।
हस्, धन्यवाद।